दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा पशुपति शमशेर राणा पुनः चयन हुनुभएको छ। आज हामी कार्यक्रममा राप्रपाको अबको नीति र राष्ट्रिय राजनीतिमा केन्द्रित भएर छलफल गर्ने गरेका छौँ। हामीसँग राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई, धेरै धेरै बधाई पनि छ।
धन्यवाद कृष्णजी, धन्यवाद।
पुनः एकपटक राप्रपाको नेतृत्वमा आउनुभएको छ। तर सुरुमै मेरो प्रश्न के भने, जुन प्रणालीबाट तपाईँहरू नेतृत्व स्थापित गर्दै हुनुहुन्छ या आलो पालो एउटा चक्रिय प्रणालीबाट, यो आफैमा कति ठिक हो?
अब कहिले कहिले यस्तो हुन्छ कि हाम्रो पार्टीभित्रको अवस्था, हाम्रो पार्टीको अहिलेको अभियान तपाईँले हेर्नुभयो भने के भने राप्रपाका छरिएका श्रृङ्खलालाई एक गर्ने। पहिला हामीले जनशक्ति र राप्रपालाई एक गर्यौं, राप्रपाभित्रै विखण्डन आयो, त्यो विखण्डनलाई व्यवस्थापन गर्न यो चक्रिय प्रणाली अपनाउनु पर्यो। अब त्यो विखण्डनको एक गरेपछि हिजो हामीले समानान्तर राप्रपा नेपाललाई पनि एकत्रित हाम्रो पार्टीभित्र गर्यौं। अब राप्रपा नेपाल र राप्रपा एक हुन थालेको छ। अब यो अभियानमा जे जे कम्प्रोमाइज गर्नुपर्छ गरेर हामीले एउटा सशक्त परम्परागत शक्तिलाई पुनर्स्थापना गरिरहेको छौँ।
अब छरिएर रहेका शक्तिहरूलाई राप्रपाका तपाईँहरू एक गर्दै हुनुहुन्छ, एउटा राम्रो पक्ष पनि हो, तर यो सँगसँगै सिद्धान्त पनि जोडिएर आउँदो रहेछ।
भन्नुहोस् न।
तपाईँहरूले राप्रपा नेपालको एउटा पक्षसँग त एकीकरण गरिसक्नुभयो हिजो अस्ति, अब अर्को कमल थापा समूह बाँकी छ। मानिसहरूले प्रश्न के उठाएका छन् भने तपाईँहरू त गणतन्त्रलाई स्वीकार गरेर आएको मान्छे, उहाँहरू त अझै राज संस्था भनिरहनु भएको छ, यो कहाँनिर यसको जोड घटाउ मिलाउनु भएको छ?
हो हो। अब उहाँहरूको कुरा मैले ठ्याक्कै भन्न त मिल्दैन है। तपाईँले व्यवहारमा एक दुईवटा कुरा जाँच्नुहोस् कि अहिले कमल थापा विद्यादेवी भण्डारीको प्रस्तावक बस्नुभयो। उहाँले नेपाली पत्रमा गणतन्त्र व्यवहारिक यथार्थ, मूलको यथार्थ भनेर भन्नुभएको छ। अब हामीले यो प्रश्नलाई महाधिवेशनमा समाधान गर्ने भनेका छौँ। मलाई लाग्छ गणतन्त्रबाट बाहिर जाँदैन।
उहाँहरूले अहिले जुन सिद्धान्त अवलम्बन गर्यो भने महाधिवेशनबाट यसको टुङ्गो लाग्छ र त्यसले गणतन्त्र स्वीकार गर्छ भन्ने तपाईँको विश्वास हो।
हो
उहाँ बाहेक अर्को एउटा समानान्तर शक्ति पनि छ नि, कमल थापासँग असन्तुष्ट भएर आएको, उहाँहरू पनि राजै भन्नुहुन्छ कि?
हो। महाधिवेशनको निर्णय त उहाँले पनि मान्नु होला नि, त्यो आमन्त्रितहरू के अरे त्यो समानान्तर कुराहरू भयो तपाईँले। मलाई लाग्छ उहाँहरूले पनि, उहाँहरूसित यति विस्तृतमा कुरा भएको छैन, तर अन्ततोगत उहाँहरूले पनि मान्नुहुन्छ जस्तो लाग्छ। किन महाधिवेशन सशक्त एउटा संस्था हो, त्यो संस्था निर्णय सबैले मान्नै पर्यो नि।
महाधिवेशनले कहिले गर्ने महाधिवेशन?
महाधिवेशन हामी चाहिँ चैत्र गर्छौँ।
महाधिवेशनले गणतन्त्रकै निर्णय गर्छ भन्ने पनि निश्चित छैन।
म ढुक्क छु।
यदि त्यसले राजतन्त्रका पक्षमा निर्णय गरिदियो भने तपाईँलाई त धर्म सङ्कट हुन्छ।
अब त्यो हुन्छ, त्यो धर्म सङ्कट आउँदैन भन्नेमा म विश्वस्त
त्यसको सम्पूर्ण तयारी, त्यसका भित्री आन्तरिक संरचना के हुन्, त्यसको नसा नसा तपाईँले छाम्नु भएको छ।
छु, म ढुक्क छु। ल
अर्को यहाँनिर प्रश्न के पनि छ भने राप्रपा नेपालभित्र असन्तुष्ट भएर समानान्तर शक्ति जसले खोलेको थियो उहाँहरू त कमल थापाज्यूसँग सामनेमा बस्न पनि चाहनुहुन्न। अहिले दुइटै समूह तपाईँका आइसकेपछि त्यो राप्रपा नेपालको छिन्न भिन्न भएको शक्तिका कारण फेरि राप्रपाभित्र समस्या आउँछ कि भन्ने यो एउटा आंकलन गरिएको छ। यसलाई कसरी मिलाउनुहुन्छ?
हेर्नुहोस्, हामी जुन अभियानमा हिँडेका छौँ त्यहाँनिर यो त एउटा श्रृङ्खला हो क्या। राप्रपा र राप्रपा नेपाल एक भएपछि हामी यसलाई ठुलो शक्ति बनाउनुको लागि अभियानमा हिँड्छौँ।
त्यसमा समानान्तर त एउटा सानो छेसको मात्रै भयो।
सानातिना अलमलमा अब हामी अल्मलिँदैन।
हामी ठुलो अभियानमा हिँडेका छौँ, हामी एउटा ठुलो शक्ति बनाउँछौँ।
यहाँहरूको प्रश्न के छ भने तपाईँहरूले नेतृत्व चयन गर्दा आलोपाली यो रोटेसनल सिस्टम गर्नुभयो, अब तपाईँपछि पालो प्रकाश चन्द्र लोहनीको आउला, तर राप्रपा नेपालसँग चाहिँ एकीकरण गर्दाखेरि उहाँको पालो मिचिने हो कि भन्ने शङ्का छ कि
हो, होइन, किन मिचिने? कसैको पनि पालो मिचिने
उहाँहरूले मान्नु पर्यो नि।
मानिहाल्छ नि।
चैतमा महाधिवेशन गर्ने भनेपछि चैत पनि त आउन थालिसक्यो, साउन हो, भदौ असोज कार्तिक मङ्सिर पुस माघ 7-8 महिना बाँकी छ।
हो, त्यस्तो हो नि। लामो अवधि त राख्नु पनि भएन नि। यो अभियान त फटाफट अगाडि बढ्नु पर्यो नि।
तपाईँको कार्यकाल कहिलेसम्म हो त?
अब मेरो आधा त्यो चैतसम्मको आधा
त्यो मिलाएर त्यसपछि हामी प्रकाश चन्द्र लोहनीलाई दिन्छौँ। अब अहिले राष्ट्रिय राजनीति पनि फेरिएको छ, नयाँ सरकार गठनको एउटा अभ्यास पनि चलिरहेको छ। तपाईँहरू ओली सरकारमा पनि सहभागी हुनुहुन्थ्यो, म तपाईँको शब्द सम्झन्छु, हामी चाहिँ यो हैरान साझेदारको रूपमा रहेका छौँ।
साझेदार पनि।
अब नयाँ गठबन्धनमा तपाईँहरू सहभागी हुनुहुन्छ नि होइन?
अब नयाँ गठबन्धन हुने नहुने हामी र राप्रपा नेपाल बसेर ठ्यान गर्छौँ।
अझै त्यसमा सोच्नुपर्नेछ।
अहिले निर्णय गरिसकेका छैन। हामीले अघि तपाईँले राख्नुभयो नि, हैरान साझेदारले निर्वाह गर्नु पर्ने भूमिका अस्ति हामीले निर्वाह गऱ्यौँ, नो कन्फिडेन्समा हामी सम्मिलित भयौँ। अब के गर्ने, हामी र राप्रपा नेपाल भएर ठ्यान गर्छौँ।
तर तपाईँहरूको त संसदीय समितिले ओली सरकारबाट समर्थन फिर्ता लिएर यो नयाँ गठबन्धनका पक्षमा मतदान गर्ने निर्णय त गरेको थियो नि।
होइन, गरी पनि सक्यौँ। अब सरकारमा के गर्ने हामीले ठ्यान गरिसकेका छैन।
तपाईँलाई आफूलाई चाहिँ के लाग्छ, नयाँ सरकारमा जान उपयुक्त छ कि छैन? व्यक्तिगत कुरा,
अब मेरो व्यक्तिगत राय के, म त पार्टीको मान्छे होइन, म अध्यक्ष हुन्छु है।
अध्यक्ष हुनुहुन्छ नि त,
मैले संस्थागत, मेरो निर्णय संस्थागत हुन्छ, व्यक्तिगत हुँदैन।
साथीहरूले जे भन्छन् तपाईँ त्यही मान्नुहुन्छ।
अब त्यो पनि नभनौँ, म मेरो पनि मेरो धारणै नहुने त हुँदैन हो कि, भए पनि मैले पालना गर्ने भने संस्थागत निर्णय हो।
तर पछिल्लो समयमा के भनिँदैछ भने ओली सरकार नै ठिक थियो, राष्ट्र राष्ट्रियताको पक्षमा, देशका समस्या समाधान गर्ने पक्षमा, छिमेकीहरूसँगको सम्बन्धका पक्षमा त्यो राम्रोसँग गइरहेको थियो। तर यसलाई ढालियो, यसमा विदेशी शक्तिको, त्यसमा पनि दक्षिणी छिमेकीको ठुलो हात रह्यो। प्रधानमन्त्री खुलेआम भन्दै हिँड्नु भएको छ। तपाईँको छिमेकी राष्ट्रसँगको सम्बन्ध अत्यन्त अन्योन्याश्रित छ, पारिवारिक सम्बन्ध छ, व्यक्तिगत सम्बन्ध सुमधुर छ, यसलाई कसरी बुझ्नु भएको छ?
अनि यसरी हेर्नुहोस् न, एक मैले आज होइन 6-7 महिना अगाडिदेखि यो ओलीको सरकारले असाध्यै नराम्रो भूमिका यो भूकम्पको पुनर्निर्माणमा खेल्यो, असाध्यै नराम्रो भूमिका संविधानको कार्यान्वयनमा, किनभने एक पुरा पाटो मधेसलाई उसले सम्बोधन गर्न सकेन। तेस्रो कुरा, कालोबजारी व्यापक बढायो। अब नाकाबन्दीको बेलामा कालोबजारी बढ्नु एक किसिमबाट अचम्मको कुरा थिएन, अब अहिलेसम्म विद्यमान छ कालोबजारी। चौथो कुरा, उसले यो दक्षिण एसियामा सबभन्दा बढी महँगी बढायो, 10.6% इन्फ्लेसन छ यो मुलुकमा। पाँचौँ कुरा, अब अन्तमा त ठिकै गर्यो, अब दुईटा विधेयक फेल गएपछि त्यही पनि नछोड्नु त अचम्मको कुरा हो नि, होइन? ती जम्मै कुरा दुईटा विधेयक फेल भएपछि त अब त कहाँ थाम्न सकिन्न भनेर हामीले अविश्वासमा सहभागी भएको। अब तपाईँले विदेशी शक्तिको कुरा उठाउनुभयो,
यस, हो हो
यही प्रश्न सुशील कोइरालाको सरकार ढलेपछि ओली बन्ने बेलामा पनि आएको थियो। त्यो बेलामा पनि विदेशी शक्तिले सुशील कोइराला गर्नुपर्छ भने भन्ने कुरा चाहिँ लै लै है, अब यो साँच्चीकै सत्य हो कि होइन, लै लै चल्या
हो हो, उनले प्रधानमन्त्रीको उम्मेदवारी दिँदाखेरि यो प्रश्न उब्जेको थियो, सही कुरा।
यो उब्जिएको थियो। अब तपाईँले भने जस्तो विदेशी शक्तिको सबै कुरा सुन्ने भए त हामीले सुशील कोइरालालाई सहयोग गर्ने त हामी ओलीलाई गरेनौँ। बेला बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले परिस्थिति अनुकूल आफ्नो निर्णय लिन्छ। विदेश स्वदेश भन्ने कुरा भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले विद्यमान स्थिति अनुसार, रियल पोलिटिक अनुसार आफ्नो निर्णय लिन्छ। सुशील कोइराला समर्थन कसैले भने पनि गरेन, अहिले हामीलाई चाहिँ ओली ठिक लागेन, गरेन।
मैले राप्रपा भन्दा पनि मलाई चाहिँ काङ्ग्रेस र माओवादीको जुन यो नयाँ गठबन्धन बन्दैछ त्यो गठबन्धनमा तपाईँको आफ्नो सम्बन्धका हिसाबले राय खोजेको जो भन्छन् नि,
होइन, हामीले योसम्म पुगेका छौँ। ओली सरकार बेठिक थियो, अब के गर्ने हामीले निर्णय गरेका छैनौँ। हामी गर्छौँ अलि दिनमा, आज भोलि नै गर्छौँ।
अब ओली सरकार बेठिक थियो, नयाँ गठबन्धन आउने सरकार त्यसो भए ठिक बाटोमा जानुपर्छ भन्ने हो, तर यसले पनि आफ्ना केही एजेन्डाहरू अगाडि राख्न सकेको छैन। अब किन ओली सरकार ढाल्नु पर्यो र के कारणले हामी नयाँ सरकार बनाउँदैछौँ भन्ने कुरा यसले पनि स्पष्ट गर्न खोजेन।
होइन, मैले भर्खर चार कारण त मलाई दिएँ नि, चार कारण त मलाई भर्खरै दिइनँ। पुनर्निर्माण गर्न नसकेको, कालो बजारिया बढाएको, मधेसको समस्या हल गर्न नसकेको, व्यापक इन्फ्लेसन गरेको, यो जम्मै कुराहरूले हामीले ढालेको सरकारले, मोदी सरकार। अब यो सरकारले के गर्छ त? त्यसैले त हामी हेरिरहेको छौँ, यो सरकार ठिक बाटोमा जाने रहेछ भने जोइन गर्छौँ, नभए नगर्छौँ।
तर अध्यक्षज्यू, यहाँ त एमालेका अध्यक्ष, अहिलेका प्रधानमन्त्री लगायत अन्य मानिसहरूले के भन्छन् भने अबको नयाँ गठबन्धनले छिमेकी राष्ट्रको हितमा काम गर्नेछ, उसका इन्ट्रेस्टहरूलाई पुरा गर्नेछ भनेर यो आंकलन गरिँदैछ।
अब त्यसो कुनै पनि सरकारले गर्ला जस्तो मलाई लाग्दैन है। मुलुकको हित नहेरिकन, नेपालको हित नहेरिकन कुनै पनि नेपाली सरकार अगाडि बढ्न सक्दैन।
सबैको अगाडि प्रधानमन्त्री केपी ओलीले संसदमै प्रश्न गर्नुभएको छ, अब चाहिँ फास्ट ट्र्याकको भविष्य के हुन्छ, केरुङ लुम्बिनी रेलमार्गको योजना के हुन्छ, यो लगायत धेरै प्रश्नहरू उहाँले उठाउनु भएको छ। पृष्ठभूमि हेर्दाखेरि कङ्ग्रेसका धेरैजसो नेताले संसदमै भनेका हुन् कि फास्ट ट्र्याक कसलाई दिनुपर्छ, कुन योजना कसरी पुरा गर्नुपर्छ, यस कारणले यी शङ्काहरू उब्जेका हुन्।
हामी सरकारमा सहभागी भयौँ भने राष्ट्रियतालाई प्रमुख मुद्दा बनाएर, प्रमुख लक्ष्य बनाएर मात्रै हामी सहभागी हुन्छौँ, नत्र सहभागी हुँदैन।
राष्ट्रियताका कन्टेन्टहरू के के हुन्?
राष्ट्रियता कन्टेन्ट भने चाहिँ यो मुलुकलाई बलियो बनाउने, यो मुलुकलाई समृद्ध बनाउने। राष्ट्रियता भने कुनै कुनै कसैको विरुद्धको मात्र मुद्दा होइन कि आफ्नो बलको मुद्दा हो, आफ्नो पनको मुद्दा हो। नेपाल नेपाली हुने चाहिँ कुराको हो। हाम्रो लामो इतिहास छ, हाम्रो गौरवमय इतिहास छ। त्यो गौरवमय इतिहासको प्लेटफर्ममा उभिएर डर भएर हामी नेपाली हौँ, हामी नेपालीको राम्रो भविष्य बनाउँछौँ भनेर हिँड्ने।
हामी नेपाली राम्रो हुनुको निम्ति, गौरव गर्नको निम्ति संविधानका केही प्रावधानहरू पनि छन्। ती प्रावधानमध्ये जो धर्मनिरपेक्षता छ त्यसको त खिलाफमा तपाईँहरू पहिलेदेखि हुनुहुन्छ। नेपाललाई नेपाल बनाउन, नेपाली बनाउन,
होइन, नेपालको परम्परै नै हिन्दू धर्म हो कि नेपालको परम्परै हिन्दू धर्म भएको हुँदाखेरिमा त्यो परम्परा विरुद्ध जानु मिल्दैन भन्ने हाम्रो अडान हो।
अब हिजोका दिनमा त्यही धर्मनिरपेक्षता सहितको संविधानको कसम खाएर सरकारमा गइयो, त्यो संविधान अझै धर्मनिरपेक्ष छ
होइन, हामीले संविधान पास हुने बेलामा हामीले लिखित मत दर्ता गरेका छौँ, हाम्रो प्रस्ताव राखेका छौँ, धर्मनिरपेक्षता हुँदैन, धर्मनिरपेक्षता हट्नुपर्छ भनेर हामीले यसबारे रेफरेन्डम हुनुपर्छ भनेर प्रस्ताव राखेर अब हार्यौँ होइन, 12 जना थियौँ, हार्यौँ, त्यो त स्वाभाविक हो। तर हामीले चाहिँ दर्ता गरेका छौँ त्यो मत।
र हिन्दू धर्म हुनुपर्छ भन्ने अभियान अहिले पनि जारी छ।
हाम्रो
हामी त्यसलाई कागजमा अथवा मुखले मात्रै भन्छौँ अथवा एक्टिभिटी नै सञ्चालन गर्छौँ हिन्दू धर्मका पक्षमा।
सञ्चालन नै गर्छौँ, एक्टिभिटी नै सञ्चालन गर्छौँ।
जस्तै
अब विभिन्न अभियान चलाइएला, के के अभियान चलाउने त अब एकत्रित पार्टी भइसकेपछि त्यो तय गर्ने कुरा हो। तर हिन्दू धर्मको पक्षमा यो मुलुकमा अभियान चलाउने हाम्रो अठोट छ।
फेरि एकपटक पोलिटिकल पार्टीहरूबीच कन्फ्रन्टेसन हुने भयो। त्यसो भए
किन कन्फ्रन्टेसन हुने?
एउटाले हिन्दू राष्ट्र भन्ने, अर्कोले धर्मनिरपेक्षता भन्ने पछि त कन्फ्रन्टेसन त अवश्यम्भावी हो नि।
अब हेर्नुहोस्, धर्मनिरपेक्षता भन्ने धेरै मित्रहरू छन्, त्यो म मान्छु, तर मलाई लाग्छ यो नेपालीहरूको मनमा के ओहो, नेपालीहरूको मनमा, मस्तिष्कमा, आत्मामा हिन्दू धर्म छ। ओमकार परिवारले 94% जनसङ्ख्यालाई ओगट्छ। तपाईँ अब एकछिन म नेपाली कङ्ग्रेसलाई हेर्नुहोस्, त्यही भित्र ठुलो हिन्दू धर्मको आवाज छ, एमाले भित्र समेत हिन्दू धर्मको आवाज छ।
अब त्यसो भए मुलुकलाई
त्यसैले तपाईँले भने नि हिन्दू धर्म विरोधी शक्ति त साँच्चीकै शक्ति हो कि होइन, मलाई लाग्दैन।
अब त्यसो भए संविधानमा धर्मनिरपेक्षतालाई बदलेर हिन्दू राष्ट्र कसरी बनाउनुहुन्छ?
रेफरेन्डम गर्ने,
रेफरेन्डममा जाने?
जाने।
रेफरेन्डममा जाँदाखेरि त धर्मको मुद्दा मात्र नआउला नि, संहिताको मुद्दा आउला। हिजो राज संस्थालाई पनि त्यसै गरी विदा गरिएको, त्यसप्रति पनि मान्छे असन्तुष्ट छन्। एउटा विषयमा रेफरेन्डम गर्ने, बाँकी विषयलाई चाहिँ सोलो डोलोमा लैजाने भन्ने चिज त हुँदैन।
अब यो एउटा प्रश्न हो तपाईँले उठाएको पनि। मैले सोचे चाहिँ रेफरेन्डम मात्र हिन्दू धर्ममा गरौँ भने।
तपाईँ जतिको मान्छेले इस्युजहरू उठाइसकेपछि, मागहरू उठाइसकेपछि न्यायोचित ढङ्गमा सबै मुद्दाहरूको न्याय हुने किसिमले उठाउनु पर्यो नि त। एउटा विषयमा चाहिँ रेफरेन्डम गरौँ भन्ने, बाँकी मुद्दा चाहिँ छोडिदिउँ भन्ने
होइन, तपाईँको भनाइमा दम छैन म भन्न सक्दिनँ, तर अब संघीयताबारे मुद्दा छ म मान्छु, तर के 94% जनसङ्ख्याको मत छ त्यसमा? आस्था छ? अब तपाईँले राजतन्त्रकै कुरा उठाउनुभयो, के 94% जनसङ्ख्याको मत त्यसमा छ? हिन्दू धर्म ओमकार परिवारको सोचाइ 94% जनसङ्ख्याको मुद्दा हो। फरक यो किन यसमा मात्रै गर्ने भनेर सोध्नुहुन्छ भने अधिकांश जनताले चाहेको यही कुरा
होइन। यहाँलाई के लाग्छ, अब हाम्रो देशको त एउटा प्रमुख समस्या मधेसी दलहरूको आन्दोलन पनि हो, होइन?
हो।
अब राजनीतिक परिवर्तनसँगै उनीहरूका समस्या समाधान भएर अब राजनीतिक सरल रूपमा अगाडि बढ्छ त?
त्यो त बगाउनु, त्यो त गर्नै पर्छ। हेर्नुहोस्, यो कुरामा मधेसको समस्या सम्बोधन गर्ने कुरामा प्रमुख बाधक एमाले नै हो। अब एमाले बाहेकको सरकार बनेपछि यो समस्या समाधान हुन सक्छ भन्ने म आशातीत छु। म यो काम गर्नको लागि कसम कदाचित हामी सरकारमा गयौँ भने मेरो प्रमुख उद्देश्य यो समस्या हल गर्ने हुन्छ।
भनेपछि संविधान कार्यान्वयनदेखि मुलुकको विकासमा अवरोध भनेको एमाले नै रहेछ।
होइन, त्यो त नभनौँ है, एमाले मैले त्यो भन्न खोजेको होइन, मधेसी समस्यामा बाधक हो।
अनि अध्यक्षज्यू, अब प्रश्नहरू धेरै आए, संविधानभित्रैका धर्म लगायतका धेरै विषयमा तपाईँहरूको पनि विरोधाभासपूर्ण धारणा रहेछ, अन्य राजनीतिक दलले पनि यसै भन्छन्। यो संविधानको कार्यान्वयनको भविष्यका बारेमा चाहिँ के देख्नुहुन्छ?
होइन, संविधानको कार्यान्वयन गर्न असजिलो नभए होइन, जति असजिलो भए पनि कार्यान्वयन गर्नु पर्छ।
दलहरू एक हुनुपर्ने होला नि त। एमाले विपक्षमा बसेर एमाले छुट्टै गएर संविधान संशोधन गर्न पनि दुई तिहाई चाहिन्छ।
होइन होइन होइन, एमालेलाई एक्लाउने कुरा होइन कि। एमालेमा धेरै मेरा मित्र छन्, एमालेसित मेरो धेरै सहानुभूति छ, हामी धेरै कुरा गर्छौँ, तर मधेसी समस्या मात्रै कुरा गरेँ मैले। किन एमालेलाई एक्लाउने? एमाले साथमै हुनुपर्छ नि है।
जस राष्ट्रिय मुद्दाहरूमा, देशको भलाइसँग जोडिएका सरकारका मुद्दाहरूमा सबै राजनीतिक दलहरूबीच एकता कायम गर्दै, मुद्दाहरूमा एकरूपता कायम गर्दै अगाडि बढ्न सकिन्छ भन्ने यहाँको विश्वास हो।
हो, एकदम मेरो विश्वास।
हस् सदस्यज्यू, समय सकियो, बिहान बिहान आइदिनु भयो, छोटो समयका बावजुद आफ्नो विचार स्पष्ट रूपमा राखिदिनु भयो। यहाँको कार्यकालको सफलताको कामना गर्छौँ।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।